साथीहरू नमस्ते, म आयन शर्मा फ्रम एनइबी रिसोर्स। आज हामी फोटोनको केही सब टपिकहरू कभर गर्न गइरहेका छौँ। हामीले इलेक्ट्रोनको सब टपिकहरूको चाहिँ कन्सेप्टहरू चाहिँ बुझेर सकिसकेका छौँ र अब हामी फोटोन स्टार्ट गर्न गइरहेका छौँ। हामी आजको भिडियोमा चाहिँ मेनली यो फोटोन च्याप्टरभित्र चाहिँ हैन दुईटा डेरिभेसन एकदम मोस्ट इम्पोर्टेन्ट छ हैन, भएकै त्यही दुईटा डेरिभेसन हो। त्यो दुईटा डेरिभेसन बुझ्नको लागि चाहिँ हामीलाई फोटोनको सम बेसिक टर्म्सहरू चाहिँ थाहा पाएको हुनुपर्छ हैन। त्यो टर्महरू बुझेपछि बल्ल हामी डेरिभेसन बुझ्न सक्छौँ। सो आज चाहिँ हामीले त्यही सम बेसिक टर्म्सहरू बुझ्न गइरहेका छौँ। अर्को भिडियोमा चाहिँ ती दुईटा डेरिभेसनहरू राखिदिनेछु मैले। सो हामी चाहिँ अब क्वान्टम थ्योरी अफ रेडिएसन बुझ्न गइरहेका छौँ। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ Planck's quantum theory of radiation अनुसार चाहिँ रेडिएसनको इनर्जीहरू जहिले पनि क्वान्टाइज हुन्छ। क्वान्टाइज भन्नाले चाहिँ इनर्जी चाहिँ कि त इमिटेड हुन्छ कि त एब्जर्ब हुन्छ in the form of discrete values. According to Planck's quantum theory of radiation, the energy of radiation is quantized, that is to say energy emitted or absorbed in the form of discrete values. हो, each discrete value of energy चाहिँ क्वान्टम भन्छौँ। Hence radiation has quantum nature भन्नाले पार्टिकल नेचर। हामीले Planck's quantum theory of radiation अनुसार चाहिँ इनर्जी चाहिँ directly proportional with frequency of electromagnetic radiation भन्ने पाउँछौँ। अनि हामी प्रोपोर्सनल हटाउनलाई प्रोपोर्सनालिटी कन्सटेन्ट चाहिन्छ। प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको यहाँ एच हो। यसलाई हामीले प्ल्याङ्क्स कन्सट्यान्ट भन्छौँ। प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु भनेको 6.62 into 10 to the power -34 joule second हुन्छ। त्यही भनेको छ the energy of quantum is directly proportional to the frequency of electromagnetic radiation. Energy is directly proportional to F अनि इक्वल एचएफ भयो। हो, यहाँ एचको भ्यालु दिएको छ हैन। अनि is Planck's constant भने यसलाई चाहिँ यसलाई के भन्छौँ, प्ल्याङ्क्स कन्सट्यान्ट भन्छौँ। Moreover the energy of radiation is quantized हैन, which is expressed as equal NHF. यो कसरी भएको भन्दाखेरि चाहिँ energy of radiation total energy कति छ त, नम्बर अफ इनर्जी भन्नाले नम्बर अफ पार्टिकल कति छ, त्यो भएर चाहिँ हामीले यो एन भन्ने ल्याएको हो। एन भन्नाले अब कति आउँछ 1 2 3 जति भए पनि पोजिटिभ इन्टिजर चाहिँ हुनु पर्यो, त्यही हो। अब हामी फोटोनको कुरा चाहिँ पढ्न गइरहेका छौँ। फोटोनको रिप्रेजेन्टेसन चाहिँ हामीले यसरी गर्छौँ, यो यस्तो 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 गरेको चाहिँ यो फोटोनको रिप्रेजेन्टेसन हो। फोटोन भन्नाले चाहिँ मिनिमम एमाउन्ट अफ लाइट इनर्जीलाई चाहिँ हामीले फोटोन भन्छौँ। अब इनर्जी अफ फोटोन भनेको हामीले प्ल्याङ्क्स कन्सट्यान्ट चाहिँ इक्वल एचएफ पाइसकेका छौँ। अनि कति moreover total energy of light equal E equal NHF. अब टोटल भनेपछि नम्बर अब कति हुन्छ त्यो एन राखेर थपेको, एन भनेको चाहिँ अब पोजिटिभ इन्टिजर हुन्छ होइन, नम्बर अफ फोटोन हो यो एन भनेको। Light compose of tiny discrete particles of energy called photon. हामीले यो हेन्समा अब यो लेख्छौँ है, यति हो। फोटोन र क्वान्टम चाहिँ हाइपोथेटिकल टर्म्स हुन् which are identical. Quantum चाहिँ म्याक्स प्ल्याङ्कले इन्ट्रोड्युस गरेका हुन् explain spectrum of black body radiation. अनि फोटोन चाहिँ आइन्स्टाइनले हो just in order to explain photo electric effect. अब चाहिँ हामी यो चाहिँ त्यही भने है, त्यही भने हो, पढ्न सक्नुहुन्छ। अब हामी फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ के हो यो बुझ्न गइरहेका छौँ। अब चाहिँ हामी फोटो इलेक्ट्रिक, यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको एपारेटस भने नै हुन्छ है। यो फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ हेरिक हर्ट्जले चाहिँ डिस्कभर गर्नुभएको हो। अब यहाँ चाहिँ क्याथोड छ, क्याथोड यहाँ हो, यहाँ चाहिँ कलेक्टर क्याथोड छ। यो चाहिँ क्वार्ट्ज बल्ब भयो। यहाँ त भिजिबल लाइट पठाउँछ, जसको कारण चाहिँ यहाँ भएको इलेक्ट्रोन चाहिँ यहाँबाट निस्केर जान्छ। अब यहाँ पढेपछि थाहा हुन्छ है। When light of suitable frequency F naught भन्दा चाहिँ एफ ग्रेटर हुनुपर्छ, incident on metal surface the electrons are emitted. Emitted electrons are called photoelectrons and this phenomenon is called photoelectric effect. यो एफ not भनेको चाहिँ मिनिमम फ्रिक्वेन्सी हो। मिनिमम फ्रिक्वेन्सी भन्दा त बढी त हुनैपर्छ नि त, त्यही भएर F naught is greater, F naught is smaller than F भएको अथवा F is greater than F naught भएको हो। जब चाहिँ लाइटको सुइटेबल फ्रिक्वेन्सी अफ लाइट, जब चाहिँ लाइटको सुइटेबल फ्रिक्वेन्सी चाहिँ मेटल सर्फेसमा इन्सिडेन्ट गर्छन्, त्यति बेला चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ इमिटेड हुन्छ। हो, यो इमिटेड इलेक्ट्रोन हो। यो इमिटेड इलेक्ट्रोनलाई चाहिँ हामीले के भन्छौँ, फोटो इलेक्ट्रोन्स भन्छौँ। अनि यो फोटो इलेक्ट्रोन्स इमिटेड भएको यो फेनोमेननलाई चाहिँ हामीले फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। त्यही हो।
Emitted electrons are called photoelectrons and its phenomenon is called photoelectric effect भयो। The photoelectrons causes current in a closed conducting circuit called photoelectric current. Photoelectronsले चाहिँ क्लोज कन्डक्टिङ सर्किटमा चाहिँ फोटोइलेक्ट्रिक करेन्ट चाहिँ कज गर्छ, जसलाई चाहिँ करेन्ट कज गर्छ, जसलाई चाहिँ हामीले फोटोइलेक्ट्रिक करेन्ट भन्छौँ। करेन्ट कज गर्ने भएर चाहिँ फोटोइलेक्ट्रिक करेन्ट भनेको है। फोटो इलेक्ट्रोन्सले करेन्ट क्लोज कन्डक्टिङ सर्किटमा कज गर्ने भएर फोटोइलेक्ट्रिक करेन्ट भनेको हो। अब चाहिँ हामी important terms in photoelectric effect पढ्न गइरहेका छौँ होइन। यो चाहिँ एउटा मेटल सर्फेस हो। यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आइरहेको छ। अनि यहाँ चाहिँ अब यो पढ्दै जाने बेला बुझिन्छ है, अहिले बुझाउन थालिनँ। यहाँ चाहिँ यो अब सिम्पली बुझ्दाखेरि चाहिँ अब यहाँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन आयो, यहाँ मात्रै इलेक्ट्रोन्स चाहिँ इमिटेड भयो काइनेटिक इनर्जीले, अब त्यस्तो भन्न खोजेको। पढौँ है। वर्क फङ्सन भनेको चाहिँ minimum energy required to eject out an electron from metal surface with zero kinetic energy. Work function भनेको चाहिँ इलेक्ट्रोनलाई चाहिँ मेटल सर्फेसबाट निकाल्नको लागि चाहिने मिनिमम इनर्जीलाई नै वर्क फङ्सन भनिन्छ। इलेक्ट्रोनलाई मेटल सर्फेसबाट निकाल्नको लागि चाहिने मिनिमम इनर्जीलाई वर्क फङ्सन भनिन्छ विथ जेरो काइनेटिक इनर्जी। यो पनि छुटाउनु हुन्न, यो त मेन इम्पोर्टेन्ट पोइन्ट हो। जेरो काइनेटिक इनर्जी, काइनेटिक इनर्जी बिना के, अब काइनेटिक इनर्जी जेरो काइनेटिक इनर्जीमा निकाल्नेलाई चाहिँ it is denoted by phi. यो वर्क फङ्सन यहाँ यो हो वर्क फङ्सन। जब इलेक्ट्रोन यहाँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन यहाँ अब ठोकिन्छ नि, तब चाहिँ मिनिमम इनर्जी कति इनर्जी चाहिँ मिनिमम कति इनर्जी चाहिँ लाग्छ इलेक्ट्रोनलाई चाहिँ यो मेटल सर्फेसबाट निकाल्नको लागि जेरो काइनेटिक इनर्जीमा, त्यसैलाई वर्क फङ्सन भनिन्छ। Practical unit of work function चाहिँ इलेक्ट्रोन भोल्ट हो। 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 into 10 power -19 हुन्छ, जुल हुन्छ होइन। यो ट्याक्कै इलेक्ट्रोनको चार्जसँग इक्वल हो। यो याद गर्न सजिलो है। The work function is the characteristic property of a metal, phi equal constant. सधैँ वर्क फङ्सन चाहिँ कन्सटेन्ट हुन्छ कि एउटै मेटलको लागि चाहिँ, अर्को फरक फरक मेटल लियो भने चाहिँ कन्सटेन्ट हुन्न, एउटै मेटलको लागि सधैँ कन्सटेन्ट हुन्छ। The work function of alkali metal यसलाई is least so visible light can cause. हामीले बढी जसो यो फेनोमेननहरू थाहा पाउनुको लागि चाहिँ हामीले अल्काली मेटलहरूको युज गर्छौँ, किन भन्दाखेरि यिनीहरू least so visible light can cause, यही कारणले गर्दा चाहिँ हामीले अल्काली मेटल्सहरू युज गर्छौँ। यिनीहरूबाट चाहिँ सजिलै इलेक्ट्रोनहरू निस्किन सक्छ कि गाइस, अल्काली मेटल्सबाट चाहिँ। त्यो भएर थ्रेसहोल्ड फ्रिक्वेन्सी एफ not अघि नै भन्थ्यो नि मिनिमम फ्रिक्वेन्सी हो, त्यही हो कि minimum frequency of radiation photon that can eject out electron from metal सर्फेसबाट इलेक्ट्रोनलाई निकाल्नको लागि चाहिने मिनिमम फ्रिक्वेन्सीलाई नै हामीले के भन्छौँ, थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छौँ, जुन चाहिँ एफ नटले थ्रेसहोल्ड डिनोट गर्छौँ। अब थ्रेसहोल्ड वेभलेन्थतिर जाउँ। थ्रेसहोल्ड वेभलेन्थ भनेको चाहिँ अब के हो, इनर्जी र होइन फ्रिक्वेन्सी र ल्याम्डा त यो वेभलेन्थ त इन्भर्सली प्रोपोर्सनल छ भनेपछि मिनिमम फ्रिक्वेन्सी भनेपछि म्याक्सिमम वेभलेन्थ हुन्छ। यसरी बुझ्नुहोस् कि maximum wavelength of radiation that can eject out electron from metal surface. Metal सर्फेसबाट इलेक्ट्रोनलाई eject out गर्नको लागि चाहिने म्याक्सिमम वेभलेन्थलाई नै चाहिँ विथ जेरो काइनेटिक इनर्जी, त्यसलाई हामीले थ्रेसहोल्ड वेभलेन्थ भन्छौँ। विथ जेरो काइनेटिक इनर्जी चाहिँ जहाँ पनि लेख्ने गाइजहरू साथीहरू। अनि त्यही हो, the energy corresponding to threshold frequency F naught is h F naught called threshold energy which is equivalent to work function. यो चाहिँ यो रिलेसन चाहिँ हजुरहरूले यहाँ राख्नु होला। Phi equal h F naught हुन्छ, फाइ इक्वल एच एफ not हुन्छ सधैँ यो relation. Also the wavelength corresponding to threshold frequency F naught equal naught lambda naught equal c by F naught called threshold wavelength भयो। अब स्टपिङ पोटेन्सियलमा जाउँ। स्टपिङ पोटेन्सियलको फिगर चाहिँ यहाँ छ गाइजहरू होइन। हाम्रो लास्ट टर्म भनेकै यही हो। यो सकेपछि चाहिँ हाम्रो सबै सकिन्छ। अनि अर्को भिडियोमा चाहिँ हामी दुईवटा डेरिभेसन गर्नेछौँ। It is the retarding potential anode, यो ब्राकेट हो है, anode is negative with respect to cathode at which photoelectric current becomes zero भने it is denoted by V naught भने है। हो यो एनोड भनेको यो कर्भ जस्तो स्ट्रक्चर देख्नुभयो नि, हो यो कर्भ जस्तो यसलाई एनोड भन्छ। यहाँबाट चाहिँ इलेक्ट्रोनहरू निस्किन्छ होइन।
अनि जब चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ सबै निस्केर यतातिर जानु लाग्छ, तब चाहिँ फोटो इलेक्ट्रिक करेन्ट जेरो हुन्छ। त त्यसैलाई चाहिँ हामीले के भन्छौँ? स्टपिङ पोटेन्सियल भन्छौँ। It is denoted by V naught. यसलाई चाहिँ भी नट भन्छ। It V naught work done by stopping potential भनेको loss in kinetic energy. E V naught equal kinetic energy max हुन्छ। ई भी नट भनेको 1/2 mv square max हुन्छ। यो भनेको ट्याक्कै फर्मुला हजुर बुझिहाल्नुहुन्छ यो, होइन? इलेक्ट्रोन भोल्ट कसरी आयो, यो पनि मैले पहिलेको इलेक्ट्रोनको भिडियोमा पढाइसकेको है। भोल्ट भनेको के हो त? वर्क डन बाई चार्ज हो। अनि वर्क डन भनेको इलेक्ट्रोन भोल्ट भएन त? हो, त्यहीँबाट आएको। Knowing the value of stopping potential, maximum kinetic energy or velocity of electron photoelectrons can be determined. This is importance of stopping potential. यति हो गाइज, सम इम्पोर्टेन्ट टर्म्स भनेको। यति बुझ्नुभयो भने चाहिँ डेरिभेसनहरू बुझिन्छ। सो लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you. केही सुधार गर्नु परेमा भनिदिनु होला। Thank you guys, have a nice day. See you in next video. Tata, bye bye.